दुबेरीचौरवासीले खानेपानी जोहोकै लागि लामो समयदेखि अनेक दुःख भोग्नु परेको थियो, तर अब भने खानेपानीका लागि दुःख गर्नुपर्ने छैन। हालै मात्र दुबेरीचौरका 26 घरका परिवारका लागि ट्याङ्की र धारा बनेको छ। खानेपानीको व्यवस्था गर्न नेपाली सेनाको भगवती दल गुल्मका सेनाले 2 लाख नगदसहित श्रम गरेका छन्। बागचौर नगरपालिकाले पनि 1 लाख सहयोग गरेको छ। आफ्नो गाउँमा खानेपानी ल्याउन स्थानीयवासीले पनि राम्रै श्रमदान गरेका छन्। खानेपानी हाहाकार अन्त्य भएपछि दुबेरीचौरवासी खुसी छन्।
पहिला हामीलाई पानीको धेरै समस्या थियो। पानीका टाढाबाट गाग्रीहरू बोकेर ल्याउँथ्यौँ। अहिले नगरपालिकाले र नेपाली सेनाले हामीलाई धेरै सहयोग गर्नुभएको छ र हामी अहिले त्यही पनि भने जति ठाउँमा नगए पनि अहिले आफ्नो गाउँठाउँको नजिकै घरको आपसको नजिकै खानेपानी आएर गराइदिनु भएकोमा नेपाली सेना र बागचौर नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नेपाली सेनाले देशका विभिन्न स्थानमा विकास निर्माणको काम गर्दै आएको छ। केही राष्ट्रिय गौरवका आयोजना समेत नेपाली सेनाले सम्हालेको छ। उत्तिकै मात्रामा स्थानीय स्तरमा समेत सेनाले काम गर्दै आएको छ। देशको मुख्य सुरक्षा अङ्ग स्थानीय सङ्घको सहकार्यमा विकास निर्माणको काममा संलग्न हुँदा स्थानीय तह खुसी हुने नै भए। स्वयं नेपाली सेना समेत विकासमा स्थानीयसँग सहकार्य गर्न पाउँदा खुसी छन्। स्थानीयवासीको समस्या समाधानमा सहयोगी बन्न पाउँदा ऊर्जा मिल्ने भगवती दल गुल्मका गुल्मपति विदुर अधिकारी बताउँछन्।
स्थानीय जनताहरूबाट एकदम सकारात्मक चाहिँ हामीलाई भावनाहरू प्रकट भइरहेछ। एकदम नेपाली सेनाले आएर यस्तो सरकारको चाहिँ विकासको कार्यक्रम आउन नसकेको स्थानमा नेपाली सेना आज आएर सहकार्य गरेर जनताको समस्या बुझेर चाहिँ यसरी समाधान गरिँदा चाहिँ सबै जनताहरू चाहिँ एकदम खुसी छन्, नेपाली सेनाप्रति सकारात्मक छ।
विकास निर्माणको काम निश्चित कुनै व्यक्तिको चाहनाले मात्र सम्भव छैन। सबैको मन मिलै स्थानीय स्तरमा विकास सम्भव छ। स्थानीय स्तरको विकास निर्माणमा नेपाली सेना पनि सहयोगी बन्दै आएको छ। यसले नेपाली सेना र आम नागरिकको दूरी समेत घटाएको छ। न्यूज 24 टेलिभिजनका लागि सल्यानबाट टिभी जर्नलिस्ट आशिष केसीको रिपोर्ट।